नमस्कार छ। अहिले चाहिँ यो हाम्रो रामग्राम नगरपालिका वाडा नम्बर 5 इमली टोल हो। अनि त्यसपछि मेरो नाम रामभवन यादव हो। अनि त्यसपछि चाहिँ उहाँ बहिनीको घर हो। उहाँ चाहिँ एकल महिला हुनुहुन्छ। उहाँको 3वटा सन्तान छ, एउटा छोरा, दुईवटा छोरी। अलिकता एकदम सुस्त मनस्थितिको छन्। त्यस कारणले गर्दा यो चाहिँ घरको चाहिँ एकदम जडिए स्थितिमा छ। यो घरको लागि अब भित्र हेर्दाखेरि भित्र पत्रकार सर गएर चाहिँ हेर्नुभयो, हामी पनि हेरेको कारणले गर्दा यो एकदम स्थिति डमाडोल छ। उहाँहरूको खानको लागि अरूलाई अप्ठ्यारो पर्छ। तर एकल महिला हो, उहाँहरूलाई सहयोग सबैजना मिलेर गर्नुपर्छ र स्थानीयले गर्नुपर्छ, वार्डले गर्नुपर्छ, नगरपालिकाले गर्नुपर्छ, क्षेत्रले, हरेक सेक्टरले यहाँ सहयोग गर्नुपर्छ र यस्ता मान्छेलाई हामी सहयोग गर्ने हो। र चाहिँ हामी पनि अब ध्यानाकर्षक यही मार्फत ध्यानाकर्षक गराइरहेको छु। यस्ता धेरैजना होलान्, धेरै ठाउँमा होलान्, नेपालभरिमा होलान्। उहाँहरूको निष्पक्ष छानबिन गरेर, अनुगमन गरेर यस्तो सत्यता मान्छेलाई सहयोग गर्नुपर्छ। हामीले के गर्नुपर्छ, हामी गर्न तयार छौँ र स्थानीयले गर्नु पर्यो, नगरपालिकाले गर्नु पर्यो, सबैले गर्नु पर्यो। यति जानकारी गराउँदै म दुई शब्द यहीँ राखिरहेको छु। नमस्कार, नमस्कार, नमस्कार।
एकल महिला हुनुहुन्छ होइन, तपाईँको तिनजना सन्तान छन्, तिनजना सन्तानको तिनटैको सुस्त मनस्थिति हो।
एकल महिला हुनुहुन्छ।
अनि घरको हालत यस्तो छ है। अब यो मिटर पनि छैन यहाँ, हेर्नु न, मिटर पनि उडाइदिएछ कसले होइन।
यहाँबाट हेर्दाखेरि पुरै यो भित्र बसेको हो, त्यसो भित्र हेऱ्यो भन्दाखेरि पुरै देखिन्छ।
हजुर म लिन्छु। यहाँ माथि यस्तो छ, पुरै अवस्था नाजुक छ। अब यहाँ यसरी खसिरहेको छ। यहाँ सुत्दाखेरि खाट पनि भाँचिएको भन्ने हामीलाई जानकारी आएको छ। यो खाट चाहिँ होइन, अवस्था यस्तो दयनीय छ।